The question, then you said it. I was saying things you'll regret. Can't erase the steps we've taken. Can't go back to the time we first met. I was so upset, but you made it all better. Now it's messing with my head, yeah. We don't say goodbye the best. I still feel your ghost inside my chest. No, we didn't learn our lesson. But if you want, can we try again?
इमली यहाँ म एड गर्दछु र यो तयारी चाहिँ पिनट चटनी बनाउनको लागि हुँदैछ है। डोसाको लागि, डोसासँग खानको लागि पिनट चटनी बनाउँदछु। त्यसको लागि मैले यहाँ बदाम, यो हरियो खोर्सानी, अदुवा, प्याज सबैलाई यसरी राम्रोसँग भुटेको छु है। र यसलाई चिसो भइसकेपछि म ब्लेन्ड गरेर यसको एउटा पेस्ट रेडी गर्छु। डोसा बनाउनको लागि यहाँ मैले रेडिमेड ब्याटर लिएको छु है। यो ब्याटर चाहिँ अहिले एकदमै थिक छ। इडली बनाउनको लागि चाहिँ हामीहरूलाई थिक ब्याटर चाहिन्छ भने डोसा बनाउनको लागि हामीहरूलाई अलिकति पानी पानी टाइपको होइन, अलिकति पातलो टाइपको ब्याटर चाहिन्छ। त्यसैले मैले यहाँ अलिकति पानी एड गरेको छु ताकि यसको जुन टेक्स्चर हुन्छ नि एकदमै स्मुथ र अलिकति पातलो रहोस्। डोसा बनाउनको लागि मैले यो जुन कास्ट आइरनवाला मेरो प्यान छ त्यसलाई मैले गरम हुनको लागि राखिसकेको छु। यो जुन प्यान हुन्छ नि, प्यानलाई चाहिँ एकदमै मजाले गरम गर्नुपर्ने हुन्छ बनाउनुभन्दा पहिला है। सो यहाँ हाम्रो ब्याटर पनि रेडी भइसकेको छ। यत्तिको पातलो हुनुपर्छ यो है, धेरै पातलो पनि हुनु भएन, त फेरि प्यानमा नै टाँसिन्छ है, राम्रोसँग निस्केर आउँदैन। र आजको हाम्रो ब्रेकफास्ट रेडी भइसकेको छ। पिनट चटनी अमिलो अमिलो है, अलिकति पिरो पिरो नुनिलो डोसाको साथमा हामीहरू खाँदैछौँ र आलियाले पनि सेम हाम्रो जस्तो खाँदैछ है।
हाई एभ्रिवान, welcome back है। र आज त हस्बेन्ड पनि घरमै हुनुहुन्छ है, र उता त्यो बेडरुमको कर्टनहरू लगाउँदै हुनुहुन्छ है, त्यही भएर ट्याङ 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 आवाज आइरहेछ। खाना चाहिँ बनाउने टाइम भइसकेको छ है, 12:30 जति भइसकेको छ। र आज चाहिँ हामीहरू बनाउँदैछौँ सिमल तरुल। सिमल तरुल खासै हामीहरू सिमल तरुल बनाउँदाखेरि चाहिँ माछासँग होइन, इभिनिङको टाइममा बनाउँथ्यो होइन, तर अलिकति हेभी हुन्छ क्या सिमल तरुल होइन। सिमल तरुल खाँदा अलिकति हेभी हुन्छ एकदमै, त्यही भएर आज चाहिँ हामी लन्चमा बनाउन सोचिरहेको छौँ है। हिजो उहाँले त्यो सिमल तरुलहरू लिएर आउनुभएको थियो र आज चाहिँ सायद खाना उहाँले नै बनाउनुहुन्छ होला, किनकि माछा करी उहाँले बनाउने भनेर भन्दै हुनुहुन्थ्यो बिहान है। सो हेरौँ उहाँले बनाउनुहुन्छ कि म बनाउँछु, फिक्स छैन है। अहिले चाहिँ उहाँ त्यहीँ बेडरुममा कामहरू गर्दै हुनुहुन्छ। उहाँले बनाएको त्यो माछाको तरकारी पनि एकदमै धेरै मिठो हुन्छ, माछा करी एकदमै उहाँले बनाउँदाखेरि चाहिँ होइन अमिलो पिरो एकदम चट्ट मिलाएर बनाउनुहुन्छ क्या है। मलाई त्यस्तै खालको मनपर्छ नि, प्रायः मैले बनाउँदाखेरि चाहिँ पिरोहरू अलिकति कम हाल्छु म। अनि अस्ति पनि अलिकति टेस्ट आएन माछाको, माछा करीको भनेर भन्दै हुन्थ्यो, त्यही भएर आज चाहिँ तपाईँ आफै बनाउनु, आफै बनाउनु, म हेर्छु तपाईँले कसरी बनाउनुहुन्छ भनेर भनेको थिएँ। सो आज चाहिँ उहाँले बनाउनुहुन्छ होला, बनाउनु भयो भने चाहिँ म हजुरहरूसँग सेयर गरिहाल्छु है उहाँले कसरी बनाउनुहुन्छ। र त्यही हो, अब चाहिँ म त्यो सिमल तरुललाई चाहिँ सबैभन्दा पहिला त्यसको बोक्रा निकाल्नु अलिकति टाइम लाग्छ है। त्यही मैले भने मेरो यतापट्टिको नङ त्यति छैन क्या, नङ भएन भने झन् त्यसको बाहिरको बोक्रा निकाल्न गाह्रो हुन्छ। सो अब चाहिँ म जाँदैछु, सिमल तरुल सफा गर्छु र त्यसपछि त्यसलाई उसिनेर चाहिँ म राखिदिन्छु है, ठिक्क पारेर राखिदिन्छु। सिमल तरुललाई पकाउनुलाई चाहिँ एकदमै धेरै सजिलो, त्यसलाई त्यत्तिकै स्टिम गरेर पनि, स्टिम, त्यसलाई उसिन्ने हो है, बोइल गरेर पनि खान सकिन्छ। सो आलियाको चाहिँ फेरि यता के बनाएको जाना?
Now that you're gone, I spend my nights all alone here, wishing you were here, sweet atmosphere. The sun is going down and I am getting wild. It's time to go in town, my intentions are mild. You know it, babe, I'm a dangerous woman, but I just wanna make you feel like a real man. You know it, babe, sometimes I'm scared of you, I love you. I just wanna get at your feelings and take
र मैले चाहिँ यहाँ सानो सानो खालको दुईवटा सिमल तरुल युज गरेको छु है। एउटा चाहिँ हस्बेन्डले खानुहुन्छ, एउटा चाहिँ म खान्छु र आलियाले चाहिँ त्यति साह्रो मन पराउँदैन है। त्यही भएर उसको लागि चाहिँ हामीहरूले राइस रेडी गर्छौँ। राइस नै खुवाउँछौँ है माछासँग, किनकि प्रायः पहिला पनि सिमल तरुल खुवाउन लाग्दाखेरि उसले त्यो खानै मान्दैन क्या, त्यो रेसा रेसा हुन्छ भित्रभित्रको, अनि त्यो उसलाई खानै आउँदैन। र यसलाई मजाले पानी माथिसम्म टम्म भरेर मैले नुन हालेर उमालिसकेको छु र हाम्रो सिमल तरुल चाहिँ पानीमा मजाले होइन उसिनिसकेको छ। र यसलाई चाहिँ म पानी निकालेर साइडमा लगाउँछु र लास्टमा फेरि यसलाई सुकेको खोर्सानीहरू हालेर है, बेसारहरू हालेर नुनहरू हालेर बनाउनुपर्छ। सो सिमल तरुल चाहिँ म रेडी गर्छु र फिस करी चाहिँ हस्बेन्डले बनाउनुहुन्छ है। र यहाँ चाहिँ उहाँ खाना बनाउने बेलामा चाहिँ मजाले मोबाइल खोलेर मेचमा बसेर बनाउने हो के। र फिस करीको लागि चाहिँ उहाँले यो प्याज, सानो सानो खालको प्याज हुन्छ नि, प्याज र लसुनलाई रेडी गर्दै हुनुहुन्छ। र उहाँले आफ्नो स्टाइलमा बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ त्यो म यहाँ थोरै थोरै हजुरहरूलाई देखाउँछु। र यो चाहिँ हो माछामा हाल्ने ट्यामारिन्ड है, यो सिर्फ माछामा मात्रै युज भइन्छ। र नर्मली अर्को खालको ट्यामारिन्ड छ भने पनि है, इम्ली छ भने त्यो पनि युज गर्न सकिन्छ, तर यो चाहिँ स्पेसली फिसको लागि भनेर युज गरिन्छ। प्याज र यहाँ लसुन ग्रेट गर्नको लागि चाहिँ उहाँले यो लिनुभएको छ है। उहाँले फर्स्ट टाइम युज गर्न लाग्नुभएको छ, योभन्दा अगाडि उहाँले युज गर्नुभएको छैन है।
Wow, it's become so nice.
र अब चाहिँ उहाँले डाइरेक्ट यो जुन अहिले चप गर्नुभएको थियो प्याज र यो सानो खालको यो लसुन यहाँ एड गरिसक्नु भएको छ है।
Give me two piece, Alia.
Give two. 1, 2. Yes. Bring 2, 2. That's only one, right? One more. Yes. Close the fridge. Good job.
I would cut.
Careful, huh, Baba?
I would cut.
जो जो गर्न आउनुपर्छ अब। तिमीले कट गर्ने होइन नि त, त्यो अचारले यत्तिकै राख्नुहुन्छ।
You want to cut? Okay, come. Nice. Alia is so strong. I like it. Alia, you liked it?
Yeah. Yes.
Good job. Alia is a super lala. Wow. Okay, let's go.
I have a call.
1, 2, 3, 4, 5, 6.
I love.
र जसरी मेरो सासु आमाले केरलामा बनाउनुहुन्छ, यहाँ चाहिँ उहाँले त्यही स्टाइलमा बनाउँदै हुनुहुन्छ। तेल उहाँले युज गर्नुभएको छैन पटमा है, हेर्न सक्नुहुन्छ। डाइरेक्ट उहाँले जति पनि चाहिने सामानहरू हो यसरी एड गर्दै हुनुहुन्छ। गोलभेडा यहाँ एड गर्नुभयो, प्याज एड गरिसक्नुभयो, लसुन एड गरिसक्नुभयो र यहाँ यो अदुवालाई पनि काटेर एड गरिसक्नु भएको छ है। र यसपछि चाहिँ उहाँले एड गर्नुहुन्छ।
लसुन पहिला।
Not need to that much. Okay, I'm finished.
I would help. Mama, I said I help.
One more time.
I would help.
You are helping me, right?
I would.
Finish. Finish, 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 finish.
Okay, everyone.
Okay, you say everyone. Hi, everyone.
So hi everyone, I'm cooking today with achar.
Look, look at there.
I want to my this and you. I was happy and I have us and I have us hand.
Okay, put.
Okay.
What's that, Alia?
Square.
Korea?
Yeah.
Okay.
One more.
Tell the quantity. How much you put?
Yeah, finish.
2.
2.
Say 2 spoon
2, 4.
Okay.
of dhania.
Of the
Dhania.
I will tap more.
Okay, you want to help more.
Yes.
Give me chili powder, please.
Okay.
Chili powder कौन सा है?
Kashmiri.
देसी या Kashmiri? Give me Kashmiri. No, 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 no.
Oh, okay.
Alia's excited? Tell to everyone, I'm excited, everyone.
Okay. Put two.
Say,
I said to everyone.
One more.
I put this.
how much you put? 2 spoon?
1, 2, 3, 4.
Finish, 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 finish.
Finish, finish. We don't like spicy.
Okay, finish.
Now?
That's it.
More, more, more.
No, finish, finish.
More, more, more.
जति पनि चाहिने मसलाहरू धनियाँ, खुर्सानीको धुलो, नुन, बेसार सबै यहाँ एड गरिसक्नु भएको छ है। यो बनाउनुको लागि चाहिँ फिस पाउडर हजुरहरूले एड गर्नु पर्दैन।
स्मैश करो हाथ से, क्योंकि जब बनाएगा सब अच्छा से
अच्छा सा उसका फ्लेवर आएगा।
मिलेगा। ओके,
It's not for. It's not. It's not for that would cook more.
तो इसमें कुछ भी तेल Use नहीं होगा।
Mama, Mama, I would cook more.
तेल लास्ट में ऊपर से थोड़ा डालेगा।
लास्ट में थोड़ा सा। Okay.
Mama, Mama, I would cook more.
You want to cook more? Okay.
Yes.
इसमें मेन टमाटर को एकदम पीसना।
र उहाँले यो सबै टमाटरहरूलाई मसलाहरूलाई मजाले एकै ठाउँमा यसरी राखेर म्यास गरिसक्नु भएको छ है। यसले गर्दा चाहिँ जुन फिसको फ्लेभर हुन्छ नि एकदमै धेरै मिठो आउँछ अरे।
इसमें हल्दी डाला है ऑलरेडी, थोड़ा सा विनेगर डालो। So what will happen with this, इससे पूरा फिश का जो भी स्मेल है वो जाएगा। It's best way to remove the fish smell. ठीक है,
सो उहाँले चाहिँ यहाँ बेसार हाल्नुभएको छ अनि भिनेगर है। सो त्यसले चाहिँ माछालाई यसरी मजाले सफा गर्यो भने चाहिँ माछाबाट चाहिँ स्मेल जान्छ अरे, त्यही भन्दै हुनुहुन्छ उहाँले यहाँ है।
अंदर बोलते
सो केरलामा चाहिँ यसलाई हामीहरू मान्दल भन्छौँ है। एकदमै टेस्टी फिस लाग्छ यो चाहिँ। बिचमा काँडा हुन्छ यसको, लामो काँडा। जति सानो भयो त्यति टेस्टी हुन्छ। फ्राई गरेर खानु झन् एकदमै धेरै मिठो हुन्छ यो माछा चाहिँ। प्रायः अब केरलातिर मम्मीले बनाउँदाखेरि चाहिँ प्रायः करी भन्दा पनि फ्राई गर्नुहुन्छ है। सो यो चाहिँ रेडी भइसकेको छ अब युज गर्नुको लागि।
र माछालाई मजाले सफा गरिसकेपछि उहाँले यो जुन रेडी गर्नुभएको थियो गोलभेडाको, यसको चाहिँ ग्यास अन गरिसक्नु भएको छ है। र पानी यसमा एड गर्नुभएको छैन, पहिला यसलाई मजाले उम्लिन दिने है। मजाले उम्लिसकेपछि मात्रै कति पानी युज गर्ने हो होइन। अब हजुरहरूले युज गर्न लाग्नुभएको माछा कतिको छ, अब ठुलो छ कि सानो छ कि कस्तो टाइपको छ त्यो अनुसार हजुरहरूले पानी एड गर्नुहोला। र उहाँले चाहिँ यहाँ एउटा ठुलो ग्लासभरिको पानी एड गर्नुभएको छ है, किनकि आज हामीहरूले युज गर्न लागेको माछा एकदमै पातलो माछा छ, 5 मिनटभन्दा बढी लाग्दैन त्यो माछालाई पाक्नको लागि है। सो यहाँ नुन पनि पानी एड गर्नु भइसकेपछि फेरि अलिकति नुन एड गर्नुभएको छ। मजाले यसलाई चलाउने, मिक्स गर्ने र यसलाई एकचोटि मजाले उम्लिन दिने।
10 minutes now.
उम्लिसकेपछि मात्रै उहाँले चाहिँ माछालाई add गर्नुहुन्छ है।
I've put the flame already on a medium to low. So you can see the gravy, it's become very thick and the color is really good. I will now add the fish. It was already cleaned and all fine. It's always recommend once you put the fish, if you're doing in a pan or if you're in a pot, always try to do with the hand.
र माछा एड गरिसकेपछि चाहिँ उहाँले यसरी हातले नै है यो भाँडालाई यसरी घुमाउँदै हुनुहुन्छ। प्रायः माछा बनाउने बेलामा चाहिँ हामीहरूले त्यो अब कुनै पनि डाडुहरू युज गर्नुभन्दा पनि यसरी हातले हल्का हल्का गरेर पछि लास्टमा मात्रै अलिकति हल्का चलाउँदाखेरि चाहिँ माछाहरू फुट्दैन है। सो उहाँले त्यही भन्दै हुनुहुन्छ यहाँ। र यसलाई चाहिँ अब 5 मिनट जति हामीहरू उम्लिन दिन्छौँ है। आफ्नो माछा अनुसार होइन, हामीले चाहिँ आज सानो माछा युज गरेको छौँ। हजुरले ठुलो माछा युज गर्नुभएको छ भने चाहिँ 5 मिनटले पाक्दैन है। ठुलो माछालाई चाहिँ त्यही अब 10 मिनटसम्म त लाग्छ नै पाक्नको लागि। अमिलो कतिको खानुहुन्छ त्यही अनुसार अमिलो हजुरहरूले एड गर्न सक्नुहुन्छ। र माछामा बोइल आइसकेको छ र 5 मिनट पनि भइसकेको छ है। र एकचोटि फेरि उहाँले यसरी यो भाँडालाई फेरि यसरी घुमाएर चलाउनुहुन्छ है। कुनै पनि डाडो पन्यु केही युज नगर्नु होला, यसरी नै मजाले हलाउँदाखेरि मजाले माछाहरूमा होइन राम्रोसँग हुन्छ।
I will check the sauce just for a final time. Wow, it's really yummy. So the final garnish I'm going to do is I'm going to put some coconut oil. This much on the top, and some curry leaves. That's it. Just only 2 more minutes and all done. Just wanted to show you one fish. See, it's really nice. And the sauce, it's perfectly all right. उसको क्या किया?
राइस। तुम टेस्ट करो कैसा है। कस्तो छ?
Good man.
Spicy तो नहीं होगा ना?
No spicy नहीं। Nice.
हाँ।
तुम खा के नहीं देखा उधर?
वाह। हाँ?
खा के नहीं देखा क्या?
नहीं,
उसको क्या खिलाया?
यही खिलाया। खाना चाहिँ हामीले खाइसकेको है। र त्यो हजुरहरूले पनि ट्राई गर्नु होला है, उहाँले कसरी बनाउनु भएको थियो माछाको करी। ट्राई गर्नु होला, एकदमै धेरै टेस्टी भएको थियो है। धन्न 1 साल 1.5 साल भइसकेको थियो कि उहाँले कुनै पनि हुन्छ नि यो फिस करीहरू बनाउँदाखेरि पनि यति टेस्टी बनाउनुहुन्छ उहाँले बनाएको हुन्छ नि एकदमै। फेरि टाइम चाहिँ एकदमै टाइम लगाएर बनाउनुहुन्छ कि कछुवाको चाल हुन्छ नि। किचनमा बस्यो भने चाहिँ एउटा केही बनाउँदै हुनुहुन्छ भने चाहिँ 1 घन्टा चाहिँ उहाँलाई लाग्छ लाग्छ क्या। एकदमै मिठो लागेको थियो फिस करी। आलियाले पनि 3-4 पिस खायो फिस है। मैले त अब सिमल तरुल त एकदमै धेरै हेभी हुन्छ नि त, खाएर एकदमै धेरै निन्द्रा लागिरहेको जस्तो पनि भइरहेछ है।
एकदमै झुम्म भइरहेछ। अनि भान्सामा सबै भाँडाकुँडाहरू माझेर सफा गरेर बडालेर पुछेर आइसकेको छु। र प्रायः चाहिँ अब त्यो हो क्या, केटा मान्छेहरूले खाना बनायो भने चाहिँ अलिकति मिठै हुन्छ क्या है। अब वर्षमा 2 वर्षमा एकचोटि बनाइसकेपछि त मिठो भइहाल्छ नि है। पहिला पहिला मेरो मम्मी पनि काठमाडौँमा केही काम परेर जानुहुन्थ्यो है। अनि त्यतिखेर चाहिँ बुवाहरूसँगै नै हुन्थ्यो क्या हामीहरू, चार दिदीबहिनीहरू, चार दिदीबहिनी भाइ। अनि बुवाले खाना बनाउनुहुन्थ्यो क्या, कालो दाल बनाउनुहुन्थ्यो, घिउमा झानेर कस्तो मिठो गरी बनाउनुहुन्थ्यो कि। भातमा पनि घिउहरू हालेर चाम्रे जस्तो बनाएर दिनुहुन्थ्यो। अनिखेर फलफुलहरू पनि अब आँपको सिजनहरू छ भने आँप साँप काटेर होइन, हामी सबैजनालाई वरिपरि राखेर बच्चाहरूलाई अनि त्यसरी खाना खुवाउनुहुन्थ्यो क्या बुवाले। अनि सोध्नुहुन्थ्यो मम्मीले बनाएको मिठो कि मैले बनाएको मिठो भनेर। अनि हामीहरू सबैजना बच्चाहरूले चाहिँ बुवाले बनाएको मिठो, मम्मीले बनाएको त मिठो हुँदैन, बुवाले बनाएको त घिउ हालेको कति मिठो हुन्छ, मम्मी त काठमाडौँबाट नआए नै हुन्छ, बुवाले पकाएको कति मिठो हुँदो रहेछ भनेर भन्थ्यो कि हामीहरूले। अनि त्यही केटा मान्छेहरूले खाना बनायो भने चाहिँ एकदमै टेस्टी हुन्छ, मन लगाएर बनाउनुहुन्छ। अब हामीहरूले दिनदिनै बनाउनु भयो नि त, दिनदिनै बनाउनु भइसकेपछि अनि अब कहिलेकाहीँ त अब एकदमै इन्ट्रेस्ट लागेको हुन्छ र मिठो गरी बनाइन्छ, न त प्रायः चाहिँ अब ठिकठाकै हुन्छ क्या है, जो नर्मल तरिकाले खाइन्छ त्यही नै हुन्छ। र आज चाहिँ एकदमै धेरै मिठो भएको थियो फिस करी। हजुरहरूले पनि ट्राई गर्नु होला रेसिपी, उहाँले कसरी बनाउनु भएको थियो। म चाहिँ अब बाथरुममा नुहाउनु आइसकेको थियो र उहाँलाई नै मैले दिएको थियो कि यो स्ट्यान्ड र फोन तपाईँ आफै लिनु भनेर गरेको थियो। अब उहाँले कसरी लिनुभयो त्यो चाहिँ मलाई अब थाहा छैन, अब हेरिसकेपछि मलाई थाहा हुन्छ। र अब चाहिँ हामीहरू एकछिन रेस्ट गर्छौँ है, फिल्महरू केही हेर्छौँ, किनकि नर्मली यो विकेन्डमा त हस्बेन्ड घरमा हुनुभएको बेलामा डे टाइममा त त्यो फिल्महरू नै हेरिन्छ, सिरिजहरू हेरिन्छ है। सो हामी त्यही हेर्नुतिर लाग्छौँ र इभिनिङतिर म हजुरहरूसँग फेरि कुरा गर्छु है।
I good this Papa Pig.
What's that?
She's Peppa Pig.
Peppa Pig?
Here.
You love Peppa Pig?
Here.
Okay, sure. Where is Mama Pig, Daddy Pig?
Here.
Good job.
I want to talk loudly.
Huh?
I want to talk loudly.
It's okay, no need to talk loudly. Who told you talk loudly?
I want to talk slowly.
No, we will open later. It will all fall down, okay?
Yeah.
Sit down. So हामीहरू चाहिँ 6:30 बजेतिर बाहिर गएको थियौँ, साथी आउनुभएको थियो अनि यही हल्का फुल्का सामानहरू लिनु पनि थियो, कार्पेट लिनु पनि थियो। र हामीहरू चाहिँ गएका थियौँ ड्रागन मार्टमा। 2 दिन अगाडि चाहिँ, मतलब अस्ति, हिजो कि अस्ति गएको थियौँ हामीहरू, अस्ति गएको होला सायद, अस्ति गएको कि हिजो गएको छैन, when we went outside, अस्ति गएको होला है। अस्ति गएर चाहिँ हामीहरूले त्यो कार्पेट पनि हेरेका थियौँ है, तर यस्तै खालको कार्पेट थियो, अलिकति महँगो भनेको थियो कि त्यहाँ। अनि अझ ड्रागन मार्टमा चाहिँ हामीले 150मा एकदम राम्रो खालको कार्पेट लिएर आएको छौँ है, हजुरहरूलाई म देखाउँछु। र अर्को त्यो कुन डेकोरेट गर्ने सामानहरू पनि लिएर आएको छु एकछिन है।
Mama, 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 big question.
र खास हामीहरू चाहिँ फोटोको फ्रेमहरू पनि, Okay, फोटोको फ्रेमहरू पनि पाइन्छ कि भनेर गएको थियौँ ड्रागन मार्टमा चाहिँ पाएन है। त्यो ठुल्ठुलो क्यानभासहरू चाहिँ पाएको थियौँ, तर अब हामीहरूले चाहिँ त्यो यतापट्टिको सोफाको भित्तामा लगाउनुको लागि चाहिँ ठुलो खालको त्यो एउटा के हाल्ने भनेर सोचेको थियौँ है। र प्राइस चाहिँ सोधेर आएको छु, 180 लाग्दो रहेछ, अलिकति लामो खालको बनाएर हाम्रो आफ्नै इच्छा अनुसार होइन, कुन फोटो हामीहरूलाई त्यो क्यानभास गराउनु मनपर्छ, त्यो चाहिँ उहाँहरूलाई दियो भने चाहिँ 180मा चाहिँ अलिकति लामो खालको उहाँहरूले बनाएर दिनुहुँदो रहेछ अर्डर है। सो त्यो चाहिँ हामीहरूले सिर्फ कार्ड लिएर आएको छौँ है, हेरौँ अब के विचार हुन्छ त्यही अनुसार गर्छौँ। र यो फ्लावरहरू चाहिँ हामीले लिएर आएको छौँ अहिले, यो एउटाको 15 दिराम पऱ्यो है, दुईवटा कलरको लिएर आएको छौँ। र यसलाई चाहिँ म यतापट्टि साइडमा यो जुन हाम्रो ग्लास छ नि, यो ग्लासमा नै राखेर डेकोर गर्छु।
Mama, put water.
यसमा नि राम्रो देखिन्छ होला है यत्तिकै राखेर।
Mama, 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 same finish.
अलिकति यसको यो डाँठ अलिकति लामो छ है, र अलिक ठुलो खालको भाँडामा भेसमा राख्यो भने पनि हुन्छ होला।
We good.
र 15-15 दिरामको दुईवटा लिएर आएको छौँ है। सो अर्को चाहिँ यस्तो खालको यो आर्टिफिसियल हुन्छ नि, लामो खालको लहरा लागेको, यस्तो खालको लिएर आएको छु।
Good
यसलाई चाहिँ यसरी राख्ने हो है, यसरी राखिसकेपछि चाहिँ यो यस्तो लहरा जस्तो देखिन्छ। र यो त्यति साह्रो हरियो पनि होइन, येल्लो ग्रिन टाइपको छ है। सो यसलाई चाहिँ कति पर्यो? यसलाई 15 दिराम, यसलाई पनि 15 दिराम हो कि 20 दिराम। यसको चाहिँ यस्तो छ है। यो गर्न पनि मिल्ने, यहाँ टाँस्न पनि मिल्ने एउटा झुप्पा छ है। यसलाई चाहिँ खोल्नु पनि मिल्दो रहेछ, यतापट्टि सबै यो लहरा लहरा जस्तो बनाएर गर्नलाई पनि मिल्दो रहेछ। यस्तो खालको छ है। यसलाई चाहिँ भोलि म गर्छु, कहाँनिर राख्दाखेरि राम्रो हुन्छ। अनि अर्को चाहिँ छ यो टाइपको। यसको चाहिँ कति 30 हो कि 25 कति भनेको थियो है। यसलाई चाहिँ यसरी राख्ने हो, यसरी राख्ने भयो। लहरा छ कि ठ्याक्कै एकदमै नेचुरल जस्तो देखिन्छ। भित्तामा यसरी लगाएर राख्न पनि मिल्यो है। यसलाई चाहिँ म सायद उतापट्टिको भित्तामा राख्छु कि यतापट्टिको भित्तामा राख्छु, सोचेर भोलि गर्छु। र हेर्दै कस्तो नेचुरल लाग्यो कि मलाई यो। अब यसो कहिलेकाहीँ धुन पनि मिल्ने, इन्डोरको लागि भनेर लिएर आएको है। यसो फोटो फ्रेमहरू चाहिँ केही पनि पाएन, फोटो फ्रेम पनि ल्याउने सोचमा थियौँ। र अर्को यो आलियाको यो बल चाहिँ यो पेपा पिगवाला टोइजमा फ्रीमा आएको है ल। र फ्रेम चाहिँ अब हामीहरू सायद आइकियाबाट लिन्छौँ कि पाउँदै पाएन त्यहाँ। कति घुमेँ, फेरि ठुलो छ यता उता ड्रागन मार्ट जति घुमेँ उतै त्यही सेम ठाउँमा मात्रै आइपुग्छ। र यो कार्पेट देखाइदिन्छु हजुरहरूलाई। कार्पेट चाहिँ हामीहरूले यो रातो मरुन कलर र हल्का यो खरानी कलर जस्तो पनि भयो, क्रिम कलर जस्तो पनि भयो है। सोफासँग नै म्याच हुने अनि अलिकति उज्यालो पनि देखिन्छ भनेर चाहिँ हामीले यो कलरको लिएर आएको छौँ। यो सेम कलरको चाहिँ यतापट्टि हामीले सफारी मलमा हेर्दाखेरि चाहिँ 200 कति भनेको त्यही सेम साइजको ड्रागन मार्टमा चाहिँ 150मा लास्ट प्राइस नै एकदमै फिक्स प्राइस उहाँले भन्नुभयो है। सो 150मा लिएर आएको। कलर चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि है। अरू अरू कलरको पनि थियो, निलो खालको पनि थियो, तर मलाई चाहिँ अब यो रातो खालको अलिकति राम्रो खुल्छ जस्तो लाग्यो, त्यही भएर यो लिएर आएको छु। के भयो जान? You want to sleep?
Yeah.
आलियालाई चाहिँ एकदमै निन्द्रा लाग्यो अरे भनिरहेको चाहिँ। टाइम चाहिँ अहिले 1 बज्न लागिसकेको छ।
Tonight, everyone.
खाना पनि हामीहरूले बाहिर त्यो okay, तिमी सुत नि त यहाँ।
No, no, I
खाना पनि हामीहरूले चाहिँ
Mama, Mama, I want to sleeping.
okay okay Close eyes. खानाहरू पनि हामीहरूले चाहिँ बाहिर साथीको रेस्टुरेन्टमा खाएर आएको है। हामीहरू म र हस्बेन्ड भयो, Alia अनि दुईजना साथी पनि थियौँ साथमा।
Mama, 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 What's I go this way?
र आलियाले चाहिँ यहाँ मेहन्दी पनि लगाएको थियो है, भर्खर उसलाई लगाइदिएको, भर्खर उसले धोइहाल्यो, त्यही भएर त्यति साह्रो कलरै आएन। कति मजाले लगाइदिनु भएको थियो, रेस्टुरेन्टमै लगाइदिनु भएको क्या, त्यहाँ काम गर्ने एउटा उसले लगाइदिनु भएको, कस्तो मजाले लागेको थियो। उसले फेरि धुन परिहाल्यो, नसुकिकन धोइहाल्यो कि, अनि सुत्न पनि उसको बेला भइसकेको थियो नि त।
Mama, no, I need to like this.
र यो बाहिरपट्टिको बाल्कनी साइडको पर्दा चाहिँ त्यसको चाहिँ हामीहरूले फिक्स गरिसकेको छौँ कुन कपडा भनेर हेरेर चाहिँ आइसकेको। अनि फेरि अब त्यो साइज कति नापेर भन्नु भनेको छ, 100 दिराम चाहिँ एडभान्स दिएर हामीहरू आएको छौँ है। त उहाँहरूले नि त्यो रडहरू उहाँहरूले नै आएर गरिदिनुहुन्छ अरे, त्यही भएर चाहिँ 100 रुपियाँ 100 दिराम चाहिँ एडभान्स राखेर हामीहरू आएको है। अनि र अब भोलि नापेर कति साइजको हुँदो रहेछ। एउटा सिङ्गल 1 मिटरको चाहिँ 25 दिरहाम्स कि कति भनेर भन्नुभएको छ है। अलिकति त्यति साह्रो बाक्लो नराखिकन अलिकति पातलो पातलो खालको, अलिकति ट्रान्सपरेन्ट टाइपको नै राख्नु लागेको, किनकि अलिकति रुममा नै उज्यालो आओस् है। फेरि पर्दा लगाउने बित्तिकै अँध्यारो भयो भने राम्रो देखिँदैन, सबै फेरि अँध्यारो अँध्यारो कलर हुन्छ नि त। अनि त्यही भएर एकदमै क्रिमी कलरको लिएको छौँ, क्रिमी क्रिमी सेतो सेतो देख्ने टाइपको, त्यति साह्रो बाक्लो पनि छैन, पातलो पातलो खालको। र त्यो चाहिँ अब भोलि फेरि हस्बेन्ड गएर बुझेर लिएर आउनुहुन्छ होला, किनकि साइज थाहा थिएन नि त। फेरि अलिकति भए पनि 1 मिटर भए पनि अलिक कम पऱ्यो भने पनि 25 दिरामको अलिकति हुन्छ है। त्यही भएर एक्स्ट्रा किन गर्नु भनेर चाहिँ अब मजाले भोलि नाप्नुहुन्छ, अनि त्यसपछि साइज नम्बर लिएर आएको छौँ, साइज भनेर गर्छौँ। र त्यही हो। अब चाहिँ बाँकी भनेको सोफा आउनु बाँकी छ। सोफा पनि 5 तारिकमा आउँछ है, पर्सि आउँछ। र अब त्यही फोटो फ्रेमहरू लिएपछि चाहिँ यतापट्टि भित्ताहरूमा पनि डेकोर गर्छु, बिस्तारै बिस्तारै गर्छु है। र धेरैजनाले अहिलेदेखि नै भन्न थाल्नु भइसक्यो कि अब सब मजाले डेकोर गरिसकेपछि रुम टुर गर्नु भनेर।
त्यो त म गरिहाल्छु नि है, बिस्तारै बिस्तारै गर्दै जान्छु। अनि साँच्ची यो दराजमाथि मैले यो बाकसहरू राखेको छु नि, प्रायःले चाहिँ के भन्दै हुन्थ्यो भने यो दराजमाथि नराख्नु, राम्रो देखिएन भनेर भन्दै हुन्थ्यो है। तर यो बाकसमा चाहिँ बाकस मात्रै खाली होइन, पुरै सामानहरू छ क्या यसमा। आलियाको खेलौनाहरू अनि पहिलाको हाम्रो पुरानो रुममा भएको पर्दाहरू, ब्ल्याङ्केटहरू, युज नहुने सामानहरू हुन्छ नि, कागज, अब पेपरहरू, कुनै कुनै अब इम्पोर्टेन्ट पेपरहरू जुन अहिले युज नहुनेहरू चाहिँ हामीले त्यहाँ राखेका छौँ। त्यही भएर नि अब अरू ठाउँमा राख्ने ठाउँ छैन। खाटकोमा पनि त्यस्तो स्टोर गर्ने खालको खाट होइन यो है। अनि राख्ने ठाउँ नै नभएर त्यही एउटा मात्र ठाउँ थियो क्या। यो दराजमाथि राख्यो भने चाहिँ बल्ल अलिकति ठाउँ हुने भएको हुनाले गर्दा दराजमाथि राखेको। अनि धेरैजनाले राम्रो देखेन भयो नि, त्यसरी नराख्नु दराजमा भनेर भन्नुहुन्थ्यो। अब अरू ठाउँमा राख्ने ठाउँ नै भएन है, त्यही अब दराजमाथि नै राख्यो त्यही भएर। र अब चाहिँ निन्द्रा लागिसक्यो, सुत्नु पनि लागिसक्यो, 1 बजिसक्यो। खाना पनि अनि खानै मन लागेन कि, अलिकति राति पनि भयो।
Mom,
अनि soup,
Mama, enough everyone.
Okay, soup मगाएको थियो आलियालाई, इनफ एभ्री वान भनिसक्यो। सुप मगाएको थियो, आलियाले फेरि पिएन। अनि त्यो दुई दुईवटा बोल सुप मैले आफै पिएर पेट त्यत्तिकै भरिहाल्यो, सुप पिउँदै पेट भरिहाल्यो। अनि के खान मन लागेन, म चाहिँ त्यत्तिकै आएँ है। उहाँहरूले चाहिँ खानासाना खानुभयो, ब्राउनीहरू, आइसक्रिमहरू खानुभयो। अनि आलियाले पनि त्यति साह्रो खानै मानेन, किनकि अब सुत्ने टाइम पनि भइसकेको थियो नि त।
Mama, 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 I not eat strawberry.
Yeah, you didn't eat strawberry. Vanilla.
But strawberry is not good.
Strawberry good also.
You know, I said we not good. We know, I said we not eat a soup.
Okay.
I want this a soup at night.
कसले खान्छ ice cream at night?
I thought this is good pussy.
Hmm?
It's good. Thought this is good pussy.
Chocolate also finished, Baba. Chocolate ice cream.
Yeah.
Yeah, we will buy strawberry now next time, okay?
Yeah.
उसलाई चाहिँ अस्ति बाबाले चक्लेट आइसक्रिम ल्याइदिनु भएको, चक्लेट आइसक्रिम उसलाई मनै पर्दैन क्या। चक्लेटहरूको आइटम पनि प्रायः उसले त्यति साह्रो खान मन पर्दैन, स्ट्रबेरीहरू भयो भने चाहिँ अलिकति उसलाई मनपर्छ। अनि त्यही भन्दैछ क्या अहिले, चक्लेट चाहिँ त्यो अब स्ट्रबेरी लिएर आउने भनेर। सो अब चाहिँ हामीहरू सुत्नुतिर लाग्छौँ है। आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो अनि त्यो नयाँ कार्पेट कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
Mama, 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 Mama.
च्यानलमा पहिलोपटक आउनुभएको छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोलाई सकेसम्म आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ है। र फेरि भेट्नुहुन्छ हजुरहरूसँग नेक्स्ट ब्लगमा। तबसम्मको लागि राम्रोसँग बस्नुहोला। See you and bye bye. Bye भन्दै जान। Good night.